कुनै नेताको चाकरी चाप्लुसी भएर म आएको होइन, काम गरेर श्रमदान गरेर।
महिलाहरूको समस्या धेरै गम्भीर छ सर। अहिले पनि महिलाको आगा बढ्न दिँदैन उता।
अझै कर्णालीमा मात्रै 10वटा जिल्ला छ होइन, त्यहाँ अझै सुत्केरी गराउन नसकेर मान्छे।
हो।
म त आफ्नै दिदीको बिहेमा 4 लाख रुपियाँ एउटा मोटरसाइकल दिनुभयो, बुवाले कर्जा लिएर
अब 33% महिला त हामी 7जना उम्मेदवारमा हामी 3जना।
साइकल आउँछ तर कहाँ जान्छ थाहै छैन सर।
फिजिकली रूपमा चाहिँ उहाँले चाहिँ कसै कुनै श्रमदाताले गर्न नसकेको काम चाहिँ उहाँले गर्ने।
बोल्ने नि सर, किन नबोल्ने?
यतिखेर हामी तिनजना माननीयज्यूहरूसँग छौँ। उहाँहरूलाई उहाँको अनुभव लिने हामी प्रयास गर्छौँ। तपाईँहरू तिनैजनालाई नमस्कार, जय माटो।
नमस्ते, जय माटो जय देश।
जय माटो जय देश।
म यता बिचको सङ्ग्रौलाजी कहाँ गएँ? सङ्ग्रौलाजी, हिजो त्यो कोकातिर पाइप तानी हिँडेको होइन, ढुङ्गा माटो चाहिँ त्यसो गरी हिँडेको मान्छे यतिखेर तपाईँको ट्याक्कै दाहिनेपट्टिको पातामा चाहिँ लोगो लगाउनु भएको छ माननीयको।
हजुर।
कस्तो महसुस भइरहेछ यहाँबाट जाउँ त?
सर्वप्रथम म अम्बिका देवी सङ्ग्रौला, श्रम संस्कृति पार्टीको खसारे क्लस्टरबाट को समानुपातिक उम्मेदवार होइन, झापाबाट।
हजुर। हजुर।
म आफूलाई एउटा सामाजिक अभियन्ता भन्न रुचाउँछु होइन। सुरुवाती दिनमा 79भन्दा अगाडि, 2079भन्दा अगाडि चाहिँ म एउटा सामाजिक अभियन्ता, यस समाजमा अब एउटा दुखी पीडित होइन, बेसहाराको आवाज, आवाजविहीनहरूको आवाज बनेर त्यसरी एउटा बिरामीहरूलाई, रोगीहरूलाई, जसको घरमा चाहिँ एउटा कोही मान्छे पनि पुग्दैन चुलोसम्म, त्यस्तो अवस्था भएको मान्छेहरूसँग चाहिँ एउटा दैनिकी जस्तो गरेर म हिँडेको होइन। अनि 2079 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ हामी लौरो चुनाव चिन्हमा चाहिँ हामीले नगर प्रमुख हर्क साम्पाङलाई जिताएर नगर प्रमुखको ठाउँमा हामीले स्थापना गऱ्यौँ।
हजुर।
त्यो समय परिस्थितिदेखि चाहिँ सिर्जना भएको एउटा परिपाटी श्रमदान, एकदम श्रमदान भन्ने त एकदम कस्तो लाग्छ श्रमदान भन्ने शब्द,
श्रमदानले तपाईँहरूलाई माननीय बनायो, यसो भन्दा हुन्छ
एकदम हुन्छ।
है? म यता रम्तेलजी कहाँ गएँ? रम्तेलजी नमस्कार फेरि पनि।
हजुर नमस्कार।
ढोकदिया,
नमस्कार।
ढोकदिया भन्छ होला होइन सुदूरपश्चिमभन्दा पश्चिमतिर।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त चाहिँ एकदमै खुसी लागिरहेछ है।
यदि तपाईँलाई कम्फर्टेबल, यो हामीले बोलिरहेको नेपाली ठ्याक्कै बोल्न कम्फर्टेबल हुँदैन, त्यताको भाषामा जुन लवाज तपाईँले प्रयोग गर्नु त्यो लवाजमा बोल्नु भए पनि हुन्छ है।
हजुर।
कस्तो महसुस भइरहेछ भनिदिनुहोस् त।
मलाई अब कस्तो महसुस भन्दा अब यो चाहिँ मेरो मात्रै उपलब्धि नभई सम्पूर्ण कर्णाली दुर्गम गाउँ बस्तीमा बस्ने अनि त्यहाँका आम जनताको एउटा आशा र विश्वासको परिणाम हो भन्ने लाग्छ होइन। अनि श्रम संस्कृति पार्टीलाई चाहिँ म सम्मान गर्छु र आज एकदमै खुसी किन लाग्छ भने हामी चाहिँ थोरै कोटामा पनि उहाँले एकदमै मिलाएर
तपाईँले कहिले सोच्नु भएको थियो म चाहिँ माननीय बन्दैछु, बन्छु वा यो खालको एउटा चाहिँ हिजो तपाईँ गाउँमा डुलिरहेको मान्छे आज काठमाडौँको यो रवाफ त्यति मात्रै नभएर उच्च कोटिको नागरिक भन्छ क्या तपाईँहरूलाई यतिखेर।
लग्नुभयो, एकदमै खुसी छु।
तपाईँहरूको पासपोर्ट पनि रातो हुन्छ, हाम्रो पासपोर्ट रात हरियो हुन्छ होइन, तपाईँहरूलाई माननीय भन्छ, हामीलाई चाहिँ अब हामीले तपाईँहरूलाई माननीय भन्नुपर्ने हुन्छ।
हजुर।
सोच्नु भएको थियो?
यो त अब सोच्दै नसोचेको कुराहरू है। अब किनभने हामी सधैँभरि अब कामै गर्ने हो, हामीले त भोटै हाल्ने हो, भोट हालेर अरूलाई जिताउने हो, हामी जाने होइन। हामी जस्तो जानलाई भनाउँदाहरूले त हामीलाई झन् कहिले पनि त्यसरी दिन पस्न दिएन होइन।
हजुर।
त्यसैले चाहिँ हामी त भुइँ मान्छे, अब हामी त्यो ठाउँमा जानलाई त हामीले कति साधना तपस्या गर्नुपर्छ होला भन्ने लाग्थ्यो। तर खुसी लागिरहेछ कि किनभने हामी जस्ता भुइँ मान्छेलाई पनि हाम्रो श्रम संस्कृति पार्टीले, हाम्रो अध्यक्षले, हाम्रो पार्टीका समग्र व्यक्तिहरूले मूल्याङ्कन गरेर यो स्थानमा ल्याउनु भयो। म एकदमै गौरव गर्छु, खुसी मान्छु, खुसी छु अनि सम्मान पनि गर्छु हाम्रो अध्यक्षज्यू प्लस हाम्रो पार्टीलाई।
ओके, म यता कान्छी सांसद कहाँ गएँ? रुबीजी ठिक छ नि?
हजुर सर, नमस्ते। ठिक छ सर, thank you sir.
बधाई छ है फेरि पनि। आज तपाईँ आधिकारिक रूपमा माननीय बन्नुभयो। त्यो राष्ट्रपति कार्यालय भन्छ, सिंहदरबार भन्छ, तपाईँ एउटा सानो एजको नानी बहिनी जसलाई चाहिँ त्यो सिंहदरबार, राष्ट्रपतिको कार्यालय भनेको चाहिँ एउटा सपना जस्तै नै हो। आज तपाईँ त्यहाँ गएर मन्त्रीहरूले शपथ खाइरहेको, प्रधानमन्त्रीले शपथ खाइरहेको हेरेर आउनुभयो, कस्तो हुने रहेछ?
पहिला त सर म फर्स्टचोटि हेरेको, अनि त्यहाँ उता हामीहरूको त जानु दिँदैन थिए गेटमा।
गेटमा पुग्न त्यहाँ छिर्नलाई पनि तपाईँले चाहिँ पास भन्छ। अब भोलि गएर तपाईँले कुनै मान्छेलाई चाहिँ तपाईँले कुनै कामको लागि पठाउनु पर्यो भने पनि त्यहाँनिर चाहिँ फलाना माननीयले, इभन रुबी ठाकुरले चाहिँ मलाई बोलाउनु भएको छ भनेर मात्रै छिर्न पाउने ठाउँ हो क्या त्यो, जुन ठाउँमा चाहिँ तपाईँ यतिखेर आउने जाने भइरहेछ, तपाईँ त्यहाँको अधिकारी बन्नुभएको छ।
हजुर सर, धेरै खुसी लागिरहेछ।
कस्तो महसुस भइरहेछ?
म दिलसे धन्यवाद गरिरहेको छु हर्क साम्पाङज्यूको लागि, हाम्रो अध्यक्षको लागि। अनि त्यहाँ मधेस प्रदेशमा धेरै समस्याहरू छ, त्यसको जिम्मेवारी म बोकेको छु। मलाई धेरै खुसी लागिरहेछ।
आज तपाईँको अनुहारमा चमक छुट्टै नै छ है।
हजुर।
ख्याल ख्यालमा हिजो इन्जिनियरिङ पढिरहेको विद्यार्थी, इन्जिनियरिङ गरिरहेको विद्यार्थी चाहिँ अहिले अब माननीय होइन त? कस्तो राम्रो कुरा। धेरै सिक्नु छ, धेरै बुझ्नु छ, धेरै अध्ययन गर्नु छ, तर देश बनाउनु छ, होइन त?
देशको पक्कै बनाउनुहुन्छ सर।
म त सङ्ग्रौलाजी कहाँ आएँ। तपाईँ लामो समय सामाजिक अभियन्ताको रूपमा काम गर्नुभयो होइन?
हजुर।
तपाईँ सामाजिक अभियन्ता भए तापनि जुन सत्ता, जुन अहिले तपाईँ र मैले कुरा गरिरहेको, मेन्सन गरिरहेको ठाउँहरू चाहिँ तपाईँको लागि पनि दुर्लभ कुरा थियो क्या, होइन त?
हो हो।
आज तपाईँ त्यहाँ पुग्नुभयो, शपथ पनि लिनुभयो, माननीय भने मान्छेहरूले तपाईँलाई, होइन?
हो।
त्यो ठाउँ कस्तो रहेछ अलिकति बताइदिनुहोस् त।
यस्तो मैले चाहिँ श्रमदानै अघि हाम्रो छ नि त, श्रमदानमा कुरा चलिरहेको। यो श्रमदान चाहिँ कस्तो रहेछ भन्दा जब हर्क साम्पाङ आएपछि श्रमदानको परिपाटी ल्याउनु भयो नि, यो श्रमदान चाहिँ श्रम पहिला पनि गरिन्थ्यो, आफ्नो पेटको लागि गरिन्थ्यो।
हो, श्रम पहिला पनि गरिन्थ्यो, तर दान चाहिँ हर्क साम्पाङजी आउनु भएपछि सुरु गरियो।
हजुर, हामीले श्रम त सबैले गरेको हुन्छ, आफ्नो पेटको लागि गरेको हुन्छ, तर हामीले देशको लागि त श्रमदान गरेको थिएनौँ।
हो हो।
अब चाहिँ उहाँले चाहिँ देशको लागि श्रमदान गर्न सिकाउनु भयो क्या। जस्तो 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ नि उहाँले, त्यो एक दिन देशको लागि गर्न थाल्यौँ हामीले। र जुन दिन 6 दिन हामी पेटको लागि जुन जुन पनि श्रमदान हुन्छ नि त होइन, आफ्नो आफ्नो पेटको लागि गरेको श्रमदानमा आत्मसन्तुष्टि छैन, तर देशको लागि जुन हामी श्रमदान गर्छौँ नि, चाहे 1 घन्टा गर्छौँ, चाहे 4 घन्टा गर्छौँ, चाहे 6 घन्टा गर्छौँ, त्यो दिन चाहिँ आत्मसन्तुष्टि हुन्छ। वाह, मैले आज केही गरेँ देशको लागि भन्ने के एकदम आनन्द आउँछ।
आनन्द आउँछ। म तपाईँलाई हो
यति थकित होइन्छ होइन, बिहान 7 बजे श्रमदानमा हिँडेको मान्छे हामी 9 बजे घर फर्केको छौँ र पनि थकान महसुस हुँदैन।
आनन्द आउँछ, देशको लागि गरेँ।
आज चाहिँ मैले केही गरेँ, कसको लागि भन्दा देशको लागि।
काठमाडौँमा जब तपाईँहरूको श्रमदान सुरु भयो, पहिलो दिनबाट तपाईँहरूको भिडियो रेकर्ड गर्ने, प्रसारण गर्ने काम चाहिँ मैले गरेँ।
हजुर।
सुरुको पहिलो दिनबाट मैले त्यो काम गरेँ।
ए हजुर
र अहिले काठमाडौँमा पनि ठुला ठुला परियोजनाहरूमा काम भयो, जस्तै टियुकै कुरा गरौँ, टियुको 433 32 33 रोपनी जग्गा चाहिँ जङ्गल चाहिँ फाँडेर अहिले मजाको मानिसहरू घुम्न लायकको बनाइदिएको छ हर्क साम्पाङ टिम काठमाडौँले, होइन?
हजुर हजुर। हो, टिमले। हजुर।
यो सबै त्यो तपाईँले जुन कुरा व्यक्त गर्नुभयो त्यो अनुभव चाहिँ मैले पनि लिएको छु क्या। मैले भन्नु खोजेको शनिबार कहिले आउँछ टाइपको मलाई पनि फिल हुन्थ्यो क्या।
हो हजुर। हो।
अहिले त अब त्यो बन्द भएको छ, यो चुनावी के के भएर फेरि पनि सुरु हुन्छ होला, होइन? अब तपाईँ भन्नुहोस् त, तपाईँको समुदायले, जुन समुदायबाट तपाईँ बिलङ गर्नुहुन्छ त्यो समुदायले चाहिँ हर्क साम्पाङजीलाई कतै न कतै हेला होचो गरेर यो बोलेको जस्तो हामीले चाहिँ सुन्थ्यौँ, महसुस गर्थ्यौँ।
हजुर
तपाईँ त्यही समुदायबाट हुनुहुन्छ, खस आर्य क्लस्टरबाट भनेर तपाईँले सुरुमा नै मेन्सन गर्नुभएको भएर मलाई सोध्न अझै सहज भयो।
हजुर हजुर। यस्तो छ
के तपाईँले वा त त्यो समुदायले व्याख्या गर्नु खोजेको जस्तै, काङ्ग्रेस एमाले माओवादीले व्याख्या गर्नु खोजेको जस्तै, राप्रपाहरूले व्याख्या गर्नु खोजेको जस्तै हुन त हर्क साम्पाङ? तपाईँले चिनेको हर्क साम्पाङको बारेमा अलिकति बताउनुहोस् त।
हर्क साम्पाङ चाहिँ उहाँ चाहिँ के हो भन्दा एउटा भुइँ मान्छे हो, एउटा युग पुरुष हो, एउटा कस्तो भन्दा फिजिकली रूपमा हामीले 30-35 वर्ष धरानमा बसिरहँदा हामीले पुराना दलका शीर्ष नेताबाट के पायौँ त होइन? एउटा चुनाव ताका चाहिँ घर दैलो कार्यक्रममा लामो खोस्टामा एउटा विकास लेखेर आउने दलका नेताहरू होइन, भोलि विजय भएको दिनदेखि उहाँहरू 5 वर्षको लागि हराउने होइन।
हो हो
एउटा विकास त कागजको खोस्टा मात्रै लेखियो नि त, फिजिकली रूपमा त काम कसैले गरेन नि त। हाम्रो हर्क साम्पाङज्यू चाहिँ फिजिकली रूपमा हामी श्रमदातासँग सँगै बसेर अथवा सँगै बसेर भन्दा पनि हामीले जति गर्छौँ नि त्यसको 4 गुणा 5 गुणा हामीले फुटाउन नसकेको ढुङ्गा उहाँले फुटाउने, हामी त्यो पाखामा भिरमा हामी पाइप तान्दाखेरि हामी जानु नसकेको त अनकन्टार भिरमा ती बाहुनी भिर ती झन्डी भिरमा उहाँ पुग्ने, त्यस्तो के जननेता चाहिँ उहाँ चाहिँ हो क्या।
हो
एकदम सच्चा सपुत देशभक्ति, एउटा देशलाई माया गर्ने चाहिँ उहाँ हो। एउटा श्रमदाता पनि अगुवा श्रमदाता आफूलाई भन्न रुचाउनुहुन्छ, तर उहाँ चाहिँ एउटा श्रमदाताको हुनुको पनि अगुवा श्रमदाता र फिजिकली रूपमा चाहिँ उहाँले चाहिँ कसै कुनै श्रमदाताले गर्न नसकेको काम चाहिँ उहाँले गर्ने, त्यो भएर उहाँ एउटा पारदर्शी पनि हुनुभयो। र यसरी एउटा हाम्रो नेपालको इतिहासमै हामीले त देखेको थिएन होइन, हामीले किताबमा पनि पढेको थिएन, किताबमा पनि पढेको थिएन, मान्छे पनि देखेको थिएन, खुद हामी सँगै बसेर उहाँसँग फिजिकली रूपमा हामीले काम गर्ने मौका पायौँ होइन।
यस्तो मान्छे देख्नु भएको थिएन।
धरानी जनताले जितायौँ, उहाँलाई चिन्यौँ नि त होइन, उहाँलाई चिन्नु त ठुलो कुरा भयो नि त, उहाँले चिन्यौँ र उहाँको एकल लामो त्याग बलिदान सङ्घर्ष थियो होइन एउटा धरान बनाउनको लागि।
हो।
र धरानमा चाहिँ मेन समस्या चाहिँ पानी, हामी काकाकुले धरानवासीलाई चाहिँ उहाँले चाहिँ पानी पर्याप्त, उहाँ विजयी भएको 3 दिनदेखि विजय जुलुसमा हामीले लगाइदिएको अबिर खदा माला पनि राम्रो नपखालिकन, त्यो राम्रो नपखालिकन चाहिँ उहाँ एउटा श्रमदानमा पक्का खोलाको श्रमदान हामीले सुरुमा गरेको।
हो। हो। सुकेकै थिएन, धुइएकै थिएन, पखालिएकै थिएन।
त्यस्तो एउटा जननेता, एउटा पारदर्शी, एउटा चाहिँ के भनौँ एउटा जनतासँग सँगै भिजेर काम गर्ने नेता चाहिँ हामीले पायौँ। उहाँ चाहिँ एकदमै भूमिपुत्र
त्यो मान्छेहरूले भने जस्तो, अरूले विरोध गरे जस्तो, अरूले नाना थरी भने जस्तो मान्छे चाहिँ उहाँ होइन।
भन्यो उहाँ भने जस्तो। र उहाँले चाहिँ एक रुपियाँ पैसा भ्रष्टाचार नगरिकन
पैसा सहयोग आएको पैसा त उहाँले छुँदा पनि नछुने रहेछ नि है।
बजेटको काम पनि त्यत्तिकै रफ्तारले गइरहेछ। नगरपालिकामा उहाँ नगर प्रमुख रूपमा बस्दा अफिस टाइममा र एउटा शनिबार सार्वजनिक बिदाको दिन अथवा हप्तामा अरू दिन पनि सार्वजनिक बिदा पर्छ, त्यो बिदाको बेला चाहिँ उहाँ चाहिँ एकदम फिजिकली रूपमा रातको 12 बजोस् 11 बजोस् अथवा दिनभरि होस् चाहे हप्तामा 3 दिन होस्, उहाँले चाहिँ एउटा देशप्रतिको माया, उहाँको व्यक्तिगत स्वार्थ केही पनि रहेन।
म यता रम्तेलजी कहाँ आएँ? तपाईँ सुदूरपश्चिम नेपालको प्रतिनिधित्व गर्नुहुन्छ होइन? त्यहाँनिर महेन्द्रजी हुनुहुन्छ, सरस्वती चौधरीजीहरू हुनुहुन्छ केन्द्रीय सदस्यको रूपमा, महेन्द्र पुन्जी चाहिँ त्यो क्षेत्रको सुदूरपश्चिमको एउटा संयोजकको रूपमा हुनुहुन्छ। तपाईँको क्षेत्रमा हर्क साम्पाङको चुनाव चिन्ह माटोको प्रचार गर्न तपाईँहरू जब मैदानमा जानुभयो, त्यहाँका मानिसहरूले, त्यहाँका नागरिकहरूले जसले तपाईँहरूलाई माननीयको रूपमा जिताएर पठाएको छ, के भन्नुहुन्थ्यो भन्नुहोस् त अलिकति।
हाम्रो अध्यक्षको बारेमा कि श्रम संस्कृति पार्टीको बारेमा?
हजुर। हो, पार्टी अध्यक्षज्यू, माटो चुनाव चिन्ह।
एकदमै हाम्रो कर्णालीवासीले होइन, हाम्रो सुदूरपश्चिम होइन पश्चिम हो, त्यहाँका जनताहरूले त धेरै नै उहाँलाई प्रशंसा गर्नुभएको छ, किनभने थोरै कोटामा पनि यसरी मिलाएर लिनुभयो, उहाँ त एकदमै महान व्यक्ति हुनुहुन्छ अनि भनेर हाम्रो पार्टीको पनि प्रशंसा, अध्यक्षको पनि प्रशंसा गर्नुभएको छ।
तपाईँ दलित समुदायबाट हुनुहुन्छ है?
हजुर, म दलित समुदायबाट, हाम्रो दलित समुदाय त अझै धेरै अहिलेसम्म हाम्रो दलितलाई यसरी मूल्याङ्कन कसैले गरेको थिएन। हाम्रो अध्यक्ष हर्क साम्पाङले यति राम्रो मूल्याङ्कन गरेर लग्नुभयो, हामी उहाँप्रति धेरै धन्यवाद दिन्छौँ, उहाँलाई एकदमै मान्छौँ भनेर उहाँ चाहिँ कर्णालीमा भनिरहनु भएको छ।
म चाहिँ अब पूर्वको मान्छे हुँ म, र पूर्वेली जनजीवन मलाई थाहा छ होइन, मधेसको पनि जनजीवन मलाई थाहा छ, तर सुदूरपश्चिमको जनजीवन मलाई थाहा छैन।
हजुर हजुर हजुर।
अलिकति हाम्रो क्यामेरामा तपाईँले बताइदिनुहोस् न, त्यहाँको जनजीवन कस्तो छ, जुन ठाउँलाई तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जुन ठाउँको चाहिँ अब समस्या समाधानको लागि सदनमा माननीय हर्कराज साम्पाङजीसँगै म चाहिँ मेरो आवाज उठाउनेछु भनेर तपाईँ यहाँतिर संसदमा हुनुहुन्छ, त्यहाँको जनजीवन कस्तो छ अलिकति बताइदिनुहोस् त।
त्यहाँको जनजीवन भन्यो भने एकदमै दयनीय छ होइन। त्यहाँको भौगोलिक हिसाबले पनि अनि अब एकदमै बनोटको हिसाबमा पनि त्यहाँ गाह्रो छ हिँड्न डुल्न। अझै कति ठाउँमा बाटो गएको छैन, कति ठाउँमा बत्ती गएको छैन होइन, कति ठाउँमा पानी छैन, सुकुम्बासी बस्ती त्यत्तिकै छ, बेरोजगारी बस्ती त्यत्तिकै छ। अनि
दलितको र त्यो गैर दलित बिच छुवाछुतको अवस्था के छ? जातीय डिस्क्रिमिनेसन भन्छ क्या त्यसलाई होइन, के छ अन्तर्जातीय द्वन्द्व के छ त्यहाँ अलिकति बताइदिनुहोस् त।
छुवाछुत हजुर हजुर, छुवाछुतको विषयमा भन्ने हो भने त एकदम धेरै छ। अहिले त्यही छुवाछुतकै कारण दलितको छोरी भएकै कारण अस्ति भर्खर हाम्रो एनिसा विकलाई पनि होइन बलात्कारपछि हत्या गरेको कुराहरू त्यहाँनिर छ सुर्खेतमा है।
हो।
त्यसैले त्यहाँ जातीय भेदभाव एकदमै बढी छ। अनि भएन सामाजिक हिंसा त्यत्तिकै छ, महिला हिंसा त्यत्तिकै छ, अब गरिब सानो ठुलोको हिंसा त्यत्तिकै छ, भेदभाव भन्ने हो भने होइन।
हो।
त्यहाँ धेरै खालका समस्याहरू भोग्दै झेल्दै हाम्रो कर्णालीका जनताहरू त्यसरी चलिरहनु भएको छ होइन। कहिले सरकारले त्यहाँका जनतालाई निष्पक्ष रूपमा अथवा स्वतन्त्र रूपमा बाँच्न दिन्छ भन्ने कुरा छ क्या त्यहाँ।
अब तपाईँ त माननीय भइसक्नु भएको छ, तिनै आवाजलाई सायद तपाईँको एजेन्डा बनाउनुहुन्छ होला।
हजुर हजुर।
के छ तपाईँले संसदमा चाहिँ यो कुरा चाहिँ म प्राथमिकताका साथ राख्छु भन्ने केही छ तपाईँसँग?
अब प्राथमिकताका हिसाबमा भन्ने हो भने हाम्रो अझै कर्णालीमा मात्रै 10वटा जिल्ला छ होइन।
हो।
त्यहाँ अझै सुत्केरी गराउन नसकेर मान्छे त्यो बाटोमा पुर्याउँदा पुर्याउँदा मरेको घटनाहरू धेरै छ। सुत्केरी महिलाहरू होइन, बालबच्चा मरिरहेका छन्। अनि त्यस्तो ठाउँमा अब गाडी जाने एउटा बाटो गराउनु पर्यो, एउटा हेलिकप्टरको व्यवस्था गर्नु पर्यो सरकारले होइन। अनि जो कि सुत्केरी महिला मर्न नपाओस्, शिशु मर्न नपाओस् भन्ने आवाज उठाउनलाई। अनि अर्को चाहिँ महिला हिंसा धेरै भइरहेछ नि त त्यहाँ, त्यो महिला हिंसा अन्त्य हुनको लागि त्यो आवाज पनि उठाउने छु। अनि त्यहाँ बेरोजगारीको समस्या छ होइन, धेरै युवाहरू अब विदेशतिर पलायन भइरहनु भएको छ, भारतमा जानुभएको छ, खाडी मुलुक जानुभएको छ बेरोजगारीकै कारण होइन। हाम्रो देशमा एउटा रोजगार, आफ्नै देशमा रोजगारी मिलोस् भन्ने अब आवाज चाहिँ म उठाउने छु।
ओके, म यता रुबीजी कहाँ गएँ। मधेसमा महिलाहरूको समस्या अवस्था के छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त।
महिलाहरूको समस्या धेरै गम्भीर छ सर। अहिले पनि महिलाको आगा बढ्न दिँदैन उता, झन् त्यो केटीहरूको दिँदैन। अनि उता अहिले धेरै गम्भीर छ, युवा पनि धेरै गम्भीर छ। अनि उनीहरूको बेरोजगारी धेरै छ। अनि हामीहरू गरिब, कहाँ जाने? त्यो सरकारी स्कुलमा जस्तै पढाइ भइरहेछ, खुद म पनि पढेको सरकारी स्कुलमा।
तर त्यहाँको सरकारले त रोटी बेटी रोटी के अरे बेटी बचाऊ बेटी पढाऊ अभियान लिएर विभिन्न 10-15 करोड त घोटालै गर्यो भन्ने पनि सुनिन्छ, साइकल वितरण गर्यो भनेर भनिन्छ, सुनिन्छ। तपाईँले साइकल प्राप्त गर्नुभयो त्यहाँको मधेस प्रदेश सरकारले वितरण गरेको?
होइन सर, म साइकल वितरण गरेँ। उता त साइकल आउँछ तर कहाँ जान्छ थाहै छैन सर। मधेसको कहाँ जान्छ। अनि उनीहरूको खाजा सानो सानो बच्चाहरूको सरकारी स्कुलमा खाजा दिन्छ, अनि यस्तो अवस्थाले खाजा दिन्छ नि, अनि आज खाएपछि भोलि बिरामी हुन्छ, त्यस्तो अवस्था छ सरकारी स्कुलको। अनि सरकारी स्कुलको हस्पिटलको हेर्नु भयो अवस्था अनि यति गम्भीर छ। राम्रो मान्छे उहाँ जान्छ त आज जान्छ भोलि बिरामी हुन्छ।
कृषिको समस्या कस्तो छ त्यहाँ? जस्तै कृषकहरू त त्यहाँ प्रशस्तै हुनुहुन्छ मधेसमा, किनभने त्यो जमिन नै कृषि प्रधान जमिन हो क्या। हाम्रो तराईको जुन जमिनहरू छ त्यहाँनिर कतिचोटि म आफै पनि त्यो क्षेत्रहरूलाई अवलोकन गर्दै गर्दाखेरि चाहिँ यहाँ त यसो गर्न सकिन्थ्यो होला, अलिकति फरक गर्न सकिन्थ्यो होला भनेर मेरो आफ्नै पनि दिमागमा चल्ने कुरा जुन हामी फिल्ड रिपोर्टिङको लागि होइन हिँड्दै गर्दाखेरि त्यो म आफैले पनि महसुस गरेको छु। कृषकहरूको समस्या के छ?
कृषिको सर धेरै गम्भीर छ। अनि ठुलो ठुलो मान्छेहरूको खाद दिन्छ, हामीहरूको खाद दिँदैन सर। सानो सानो मान्छेको खाद पनि उता पाउन अप्ठ्यारो छ, त्यस्तो छ समस्या कृषिको। अनि मलहरू जस्तो पानीहरूको समस्या धेरै
पानीको समस्या त तराईमा जबसम्म मरिन डाइभर्सन आउँदैन तबसम्म समस्या हुन्छ होला। खैर, मधेसमा जातीय छुवाछुत, धार्मिक रूपमा गरिने डिस्क्रिमिनेसन होइन, जुन धर्म एउटा हिन्दू, मुस्लिम, इसाई, बुद्धिस्ट भनेर त छुट्याइने वा दलित उच निच भनेर चाहिँ छुट्याइने परम्परा त्यो जुन खालको चलिआएको छ त्यो अहिले कस्तो छ? त्यो तपाईँले केही देख्नु भएको छ? त्यो चाहिँ संसदमा तपाईँले बोल्नुहुनेछ?
अहिले पनि मधेस प्रदेशमा त्यस्तै अवस्था गम्भीर चलिरहेछ। छुवाछुत त धेरै त्यहाँ मधेस प्रदेशमा अहिले पनि छ सर। अनि जस्तो
त्यो समाधान गर्नुपर्छ, तपाईँले त्यो संसदमा उठाउनुहुनेछ। सङ्ग्रौलाजी, तपाईँ कहाँ म आएँ। महिलाहरूको समस्या नेपालमा विकराल छ होइन? त 51% भनेको छ, अब त लगभग महिलाहरू 55% होला नेपालमा जस्तो लाग्छ।
हजुर।
50% संसदमा वा कुनै पनि सरकारी निकायहरूमा चाहिँ 33% भनिदिएको छ होइन? संविधानमा 33% महिलाहरूको संरक्षण हुनुपर्छ भनेर यो डिस्क्रिमिनेसन छँदैछ। त्यो नीति बनाउँदै गर्दा अब नीति निर्माता निर्माणकर्ताहरूले गरेको गल्ती होला वा नेपाली महिलाहरूको आवाजलाई त्यसरी नै हेरियो होला होइन? तपाईँको भूमिका के रहन्छ अब यस्ता खालका यो उच निचका, जस्तै अब रुबीजीले भन्नुभएको कुरा, उता हाम्रो चाहिँ रम्तेलजीले भन्नुभएको कुरा, जुन छुवाछुतको कुराहरू छ नि। तपाईँलाई मैले यो प्रश्न किन समरीमा लान खोज्दैछु भने तपाईँ चाहिँ यो समाजले भनेको उच्च जातिको महिला हुनुहुन्छ, त्यस कारणले मैले तपाईँलाई भन्दैछु कि के हुन्छ अब तपाईँ के गर्नुहुनेछ, यो सबै समस्या त सुन्नुभयो तपाईँले।
हजुर। अब 33% महिला त हामी 7जना उम्मेदवारमा हामी 3जना 33% हो होइन।
हजुर,
श्रम संस्कृति पार्टीले समावेश 50% 33% भनौँ त्यस्तो
झन्डै झन्डै 50% नै हो नि तपाईँहरू त, होइन? 45% भनौँ, किनकि त्यो त्यस्तो भनौँ होला, वा 40% भनौँ होला। ओके,
त्यस्तो पनि हो। अनि एउटा चाहिँ के छ भन्दाखेरि अब हामी भनेको एउटा देशकै आवाज हो समानुपातिक भनेको होइन।
हो हो
हामी त कुनै जिल्लाको होइन होइन, एउटा हुन त झापाबाट मलाई अब समानुपातिक उम्मेदवार भनिन्छ, तर हामीले त देशभरिको 3,85,000 भोट ल्याउने जनताको आवाज हो नि त हामी त होइन, त्यो हो नि त, त्यो हो।
हो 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 हो।
अनि हामी प्रत्यक्ष पो अब त्यो जिल्लाको मात्रै हुन्छ अथवा प्रत्यक्ष पनि देशैभरिको हुन्छ। सर्वप्रथम त हामी नेपाली हो नि त होइन, हामी नेपाली हो र हाम्रो देश नेपाल हो। अनि यो देश नेपाल त सबैको हो नि त होइन, हामी श्रम संस्कृति पार्टीको मात्रै होइन, अरू पार्टीको मात्रै होइन, हाम्रो सबैको हो।
हो हो हो।
यो 3 करोड नेपालीको हो यो देश नेपाल। अनि यो देशमा रहेका हामी अब नेपाली, हाम्रो राधिका म्यामले भने जस्तो, उहाँले भने जस्तो हाम्रो यो देशैभरिका महिलाको हकहितका कुरा होइन, न्यायका कुरा, विभिन्न घटनाहरू भइरहेका छन्।
दलितहरूले न्याय पाउँछन् कि पाउँदैनन् तपाईँको शासनमा? किन तपाईँ मेरो शासक हो होइन?
अब यो हामी कस्तो छ भने अब हामी अहिले सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। र यो हाम्रा
तपाईँको बेन्चबाट, प्रतिपक्षको बेन्चबाट यी दलित भनिएका, पछि पारिएको भनिएका, विभिन्न महिला भनेर अन्यायमा पारिएका, दलित महिला भनेर अन्यायमा पारिएका, भर्खरै रम्तेलजीबाट हामीले सुनेको इनिसा विक जस्ताहरूले वा जस्ताहरूको आवाज चाहिँ अब संसदमा उठ्छ कि उठ्दैन तपाईँको बेन्चबाट?
हजुर संसदमा एकदम दमदार तरिकाले उठ्छ होइन, हामी आवाज उठाउँछौँ। यी सारा समस्या छन् यहाँ, दलितका पनि समस्या छन् होइन, अब शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा होइन, अब सबै छन् त। अब सबै कुराको चाहिँ आवाज दमदारसँगले हामी संसदमा बुलन्द आवाज गर्नेछौँ। र हामीले एउटा श्रम संस्कृति पार्टीले चाहिँ के गरेको छ भन्दा देशैभरिका समस्याहरूलाई चाहिँ हामीले सुझाव पेटिका सङ्कलन गरेका छौँ, सुझावहरू सङ्कलन गरेका छौँ। त्यहाँ सारा समस्या, अब महिलाका समस्या होइन, दलितका समस्या, सबै समस्याहरू चाहिँ त्यहाँ हामीले एकमुष्ट गरेका छौँ र त्यो समस्याहरू घर घरका समस्या हामीले बटुलेका छौँ र ती सारा समस्याहरू अध्ययन गर्छौँ, मनन गर्छौँ र हामी अब लकी सेभेन छौँ होइन।
ओके, तपाईँ झापाबाट बिलङ गर्नुहुन्छ।
हजुर,
मानव झापा जिल्ला चाहिँ नेपालको धान सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला होला झापा।
हो,
झापा र चितवनलाई त्यसरी हेरिन्छ होला जस्तो मलाई लाग्छ।
हेरिन्छ हजुर,
कृषकहरू मारमा छन्, यद्यपि यो देशलाई चाहिँ कृषि प्रधान देश भनिन्छ होइन, तर कृषकहरूले समयमा अब जस्तै अब यो बाली लाउने बेला हुन त मकै छर्ने बेला हुन थाल्यो अब होइन, यो सिजन सुरु भयो अब, तर नागरिकले धान रोप्ने बेलामा बिउ नपाउने अनि मल खाद नपाउने, अनि भनिएको छ कृषि प्रधान देश, त्यो देशको तपाईँहरू माननीय के हुन्छ यो समस्याहरू भन्नुहोस् त?
हो, पाउँदैन देश। यस्तो रहेछ क्या यहाँ, कस्तो मैले चाहिँ देखेँ। अब एउटा एज म किसान पनि हो होइन, कमल गाउँपालिकामा मेरो खेती छ। म अहिले हालसाल धरान बसे पनि त्यही कमल गाउँपालिकामा फलेको चामल खाएर म धरान बस्छु होइन। अनि किसानले चाहिँ कस्तो रहेछ, सबैतिर अहिले राजनीतिकरण भइरहेछ क्या। अब कृषिमा पनि छ, शिक्षामा पनि छ होइन, स्वास्थ्यमा पनि छ। अहिले अब स्कुल बोर्डिङहरूमा छ। अब एउटा स्कुलले एउटा कपडा पसललाई उसले कमिसन सेटिङ मिलाएर एउटा कपडा पसललाई दिन्छ होइन, उसले त्यहाँबाट कमिसन प्राप्त गर्छ। त्यस्तै मैले भोगेको कुरा है, देखेको कुरा, सत्य कुरा। अब एउटा हस्पिटलले एम्बुलेन्स कुन हस्पिटलले चाहिँ उसलाई कमिसन अथवा सेटिङ दिन्छ, त्यो हस्पिटलमा मात्रै त्यो एम्बुलेन्सले आइसियु बेडहरू त्यस्तोहरू लान्छ भनेपछि त्यहाँ एउटा राजनीतिकरण भयो नि त। हो, त्यस्तो त्यस्तो कुरा छ क्या। अहिले हरेक कुरामा राजनीतिकरण छ। अब कृषिमा पनि त्यस्तै छ। अब त्यहाँ कृषिमा अनुदानहरू आउँछ अथवा के आउँछ, भित्रभित्रै सेटिङमा अघि मिलिसकेको हुन्छ। जो एउटा अलिक गरिब किसान छ नि होइन, जसको चाहिँ एउटा किसान भएर पनि एउटा छैन, जग्गा जमिन छैन, उसले अब पालन गर्दाखेरि अब फारमहरू, गाई पालन गर्दा, कुखुरा पालन गर्दा, बाख्रा पालन गर्दा उसले जे पाउनु पर्ने त्यसले सही अर्थमा उसले पाउन सकेको छैन क्या। त्यो सेटिङले उसलाई त्यस्तै छ क्या, सबै राजनीतिकरण भएको छ। त्यो राजनीतिकरण चाहिँ हामीले छुटाउनुपर्छ, चाहे शिक्षामा होस्, चाहे कृषिमा होस् होइन, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे सुरक्षामा होस्, चाहे जुनसुकै विभागमा होस्, त्यो चाहिँ एउटा राजनीतिकरण चाहिँ हुनु हुँदैन। स्वतःस्फूर्त चाहिँ एउटा अध्ययन गरेर चाहिँ को हो त किसान को हो त होइन, कसले चाहिँ न्याय पाउनुपर्छ, को चाहिँ एउटा गरिब किसान हो त, कसको दुई छाक खानलाई एक सरो लाउनलाई चाहिँ कसलाई चाहिँ अप्ठ्यारो छ त, त्यो अवस्थाको। अनि एउटा कस्तो भन्दा गरिब होइन, दुखी, एउटा असहाय, एउटा अपाङ्ग, एउटा मजदुर, एउटा किसान, त्यो समग्रलाई लिएर चाहिँ हाम्रो श्रम संस्कृति पार्टी जन्मिएको हो।
रम्तेलजी, म तपाईँ कहाँ आएँ। जस्तै दार्चुलाको कुरा हामीले सुनिरहेका छौँ, अहिले जोडतोडले यो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चाको विषय बनेको छ। त्यो एउटा तुइन जहाँबाट चाहिँ 30औँजना मानिसहरूले खोला पार गर्दै गर्दा आफ्नो ज्यान त्याग्नु परेको सम्मका कुराहरू हामीले सुनेका छौँ।
हजुर,
खास के हो त्यो दृश्य अलिकति, किनभने तपाईँ त्यो क्षेत्रलाई मजाले पर्गेल्नु सक्नुहुन्छ होला भनेर मैले तपाईँलाई सोधेँ। खास त्यो कथा के रहेछ, त्यो घटना के रहेछ, अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
त्यो कथा चाहिँ नजिकबाट मैले पनि हेरेको छैन होइन। हाम्रो
तपाईँ त्यो तुइन भन्ने चिजबाट कहिले खोला तर्नु भएको छ?
खोला चाहिँ मैले तरेको छैन त्यसरी, अरूले तरेको देखिरहेको छु होइन। त्यो चाहिँ एकदमै गाह्रो कुरा छ। त्यो त आफ्नो जीवनको एकदमै दाउ लगाएर वारपार गर्नुपर्छ त्यहाँ है। अब यसरी झुन्निएर अनि म एउटा कालीकोटमा जाँदा पनि कालीकोटको उस खोलामा पनि त्यस्तै खालको डोरीहरू लगाएर हिँडेको देखेँ है। त्यो चाहिँ गाह्रो, एकदमै गाह्रो। अब त्यहाँबाट पारी जान सकिन्छ कि सकिनै खोलामा मरिन्छ कि जस्तो धेरै त्यो अनुभव गर्ने रहेछ कि त्यहाँको मान्छेहरूले होइन। त्यसैले त्यहाँ चाहिँ अब जो पुल बनाउन लाग्नु हाम्रो श्रम संस्कृति पार्टीले होइन थाली।
तपाईँलाई केही बधाई दियो?
सबैजना बधाई दियो त सब।
मधेस प्रदेश त एक किसिमले हेर्ने हो भने चाहिँ जनसङ्ख्याको आधारमा, मतको आधारमा त्यो क्षेत्र निकै ठुलो छ, होइन त?
के भयो?
मुखसु।
बधाई दिनुभयो तपाईँलाई उहाँले?
के पानी नखाए?
सबैजना खुस छ, बधाई दिनुभयो सबै, हाम्रो पार्टीको सबैजना बधाई दिनुभयो।
तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा दहेज प्रथा चाहिँ मधेसमा जटिल छ भनेर भन्नुभएको थियो, होइन? तपाईँ अनम्यारिड, त्यो हामीलाई थाहा छ। तपाईँको दिदीहरूको विवाह भइसक्यो हो? दिदीहरूको विवाह भयो नि, तपाईँले दाइजो दिनुभयो?
म त आफ्नै दिदीको बिहेमा 4 लाख रुपियाँ एउटा मोटरसाइकल दिनुभयो, बुवाले कर्जा लिएर दिएको।
दाइजो, दहेज अझै पनि त्यो प्रथा छ।
हजुर सर।
अब तपाईँ के गर्नुहुन्छ त्यो प्रथाको विरुद्धमा? किनकि तपाईँ माननीय हो, अब तपाईँ सांसद हो, तपाईँले चाहिँ बोलेको आवाज चाहिँ संसारले, नेपालले मात्रै होइन, संसारका सबै देशले सुन्छन्।
अनि
इभन संसारको सबैभन्दा शक्तिशाली नेता भनिएका डोनाल्ड ट्रम्पले पनि सुन्छ क्या तपाईँको आवाज। अब त्यो विरुद्ध तपाईँ बोल्ने कि नबोल्ने?
बोल्ने नि सर, किन नबोल्ने? हाम्रो बहिनी पनि एउटा छ, उसको पनि दहेज हुन्छ नि त्यस।
मेरो आफ्नै पनि दाइजो बिना बिहे हुँदैन भन्ने लाग्यो हो, त्यस कारण दाइजो
हजुर सर, त्यसलाई त म ठुलै स्वरले बोल्छु म।
ठुलो स्वरले भन्नुहुनेछ।
हजुर सर।
ओके, म यो समरीमा गएँ, सकिदिउँ यो अन्तर्वार्तालाई। हाम्रो चाहिँ सङ्ग्रौलाजीलाई प्यास लागेको भन्ने थाहा पाएका छौँ हामीले, माफ गर्नु होला तपाईँलाई पानी नखुवाई नखुवाई हामीले अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ।
होइन होइन, ठिक ठिक छ, बोलौँ न, बोलौँ हुन्छ।
अन्तिम प्रश्न तपाईँहरू तिनैजनालाई है, यो एउटै प्रश्न सोध्छु। यो संसद यो पद प्राप्त गर्नको लागि, सांसद पद प्राप्त गर्नको लागि श्रम संस्कृति पार्टीलाई तपाईँहरूले कति कति पैसा तिर्नुभयो सङ्ग्रौलाजी?
100
तपाईँले?
मैले पनि 100, किनभने सदस्यता कार्ड लग्यो होइन, त्यो पनि 50 रुपियाँ अझ यता 50 रुपियाँ उता गरेर, उता हाम्रो त उता पनि छ नि त प्रदेशको होइन पार्टी सङ्गठन, त्यो कारणले 50 उहाँ राखेर 50 अझ यता हाम्रो केन्द्रमा त्यो ठेली छपाउनलाई दिएको। अरू हामीले केही पनि दिएको छैनौँ। अब आफ्नो हिँड्ने डुल्ने यताउति त त्यो खर्च फरक हो होइन, तर पार्टीलाई हामीले 1 रुपियाँ खर्च गरेका छैनौँ।
रुबीजी
म दिएको छैन सर, म विद्यार्थी, मसँग पैसा थिएन, म दिएको छैन दिएको।
एक रुपियाँ पनि दिएको छैन। सङ्ग्रौलाजी, तपाईँले 100मा यो पद प्राप्त गरे त भन्नुभयो, तर धरानमा त मैले पाउनुपर्छ भनेर उफ्रिने धेरैजनाको भिड पनि हामीले देखाएको थियौँ क्या।
हो। यस्तो छ सर, यो चाहिँ के कस्तो भन्दा हाम्रो श्रम संस्कृति पार्टी चाहिँ नयाँ पार्टी हो, यहाँ लिनु केही पनि छैन, यहाँ दिनु छ।
मलाई दिनस् भने म तेरो घरै भत्काइदिन्छुसम्म भने रहेछन् अध्यक्षलाई, त्यस्तो सुनेको थिएँ।
होइन, त्यस्तो होइन, मैले अलिकति सुरुवाती दिनमा गएँ है। जस्तो श्रमदान भनेको चाहिँ कस्तो भन्दा श्रमदान, त्यसमा मैले आफ्नो खाएर श्रम गर्नुपर्छ देशको लागि होइन। मैले पेटको लागि त म आफै खाएर आफै लगाएर गर्छु छँदैछ, तर देशको लागि चाहिँ म आफ्नो खान्छु, आफ्नै पैसामा हिँड्छु र अझै अरूलाई खर्च पनि गर्छु, म पाइप किन्न सहयोग गर्छु होइन।
6 दिन पेटको लागि काम गरियो।
म ढुङ्गा माटो किन्दाखेरि मलाई अब ढुङ्गा माटो बोक्दाखेरि, मसला बोक्दाखेरि मलाई चाहिने सामग्रीहरू म आफ्नै पैसाले किन्छु। म आज बगरकोटमा गइरहेको छु सरसफाइ अभियानमा होइन, नो ड्रग्समा म गइरहेको छु, 200 रुपियाँ खर्च गरेर म टेम्पूमा जान्छु आउँछु, 200 रुपियाँ खर्च गरेर आफूले पाउने केही छैन, दिने मात्रै हो। तर दिने के कसका लागि भन्दा देशको लागि। एउटा हर्क साम्पाङ भन्ने त एउटा माध्यम हो नि त उहाँ त होइन। माननीय हर्क साम्पाङले त एउटा परिपाटी चलाएको उहाँको भिजन हो नि त, उहाँको सपना परिकल्पना हो त्यो।
साधन हुन्, साध्य होइनन्। हर्क साम्पाङ साधन हुन्, साध्य होइनन्।
र कस्तो भन्दा पुरानो दलका नेताहरूले चाहिँ के गरे भन्दा एउटा देशलाई चाहिँ म्युजिकल चेयर बनाए, घुमी घुमी पालो गरी गरी बस्ने म्युजिकल चेयर भयो क्या हाम्रो देश चाहिँ। अब त्यहाँ कसैले काम गर्ने होइनन्, गफै मात्रै बढी भयो, गफ मात्रै बढी भयो र कलम मात्रै चल्यो। हाम्रो चाहिँ कलमको साथसाथै हामीले औजार चलायौँ, चेतना र पसिना, विचार र क्रान्तिको औजार हामीले चलाएर चाहिँ हामीले श्रम गऱ्यौँ। त्यो श्रम गर्दा चाहिँ के भयो भन्दा अब जस्तो 1 करोड 45 लाखमा बन्नलाई चाहिँ एउटा इस्टिमेट गरेको, वाडाले इस्टिमेट गरेको धरान 10 को चाहिँ ड्रेन हामीले 45 लाखमा खर्च गऱ्यौँ नगद।
ड्रेन 45 लाखमा।
हजुर, छोटो समयमा कम खर्चमा। अब श्रमदाता अब ज्याला त परेन नि त, हामीले त दुई हात पाखुरा चलायौँ नि त, आफ्नो खाएर दुई हात पाखुरा चलाएर त्यहाँ त के भने मेटेरियल्सको मात्रै पैसा पऱ्यो, त्यहाँ सिमेन्ट चाहियो, रड चाहियो, बालुवा चाहियो,
श्रमदान दाताहरूको लागि, कामदारको लागि पैसा परेन, इन्जिनियरलाई पैसा तिर्नु परेन।
पैसा परेन। र हाम्रो मेयर हर्क साम्पाङज्यू आएपछि चाहिँ फेरि श्रमदान गर्नको लागि मेटेरियल्स उहाँले जोड्नुभयो क्या, संरचना, डोजर ल्याउनु भयो, रोलर ल्याउनु भयो, दुईवटा टिप्पर ल्याउनु भयो, पानीका ट्याङ्कर किन्नुभयो, दुईवटा ट्र्याक्टर किन्नुभयो।
ट्रक किन्नुभयो,
र हामीसँग संरचना छँदैछन् होइन, साधन हामीसँग छँदैछ, हामी श्रमदाताका दुईवटा हात पाखुरा छँदैछन्। अनि जति हामीलाई चाहिने संरचना, त्यो साधन, त्यो मेटेरियल्सहरू हामीलाई भए त हामीले काम गर्ने भयौँ। हामी हजारौँ, 2000 3000 जना श्रमदाता भएर 395 मिटरको ड्रेन हामीले 14 दिनमा बनायौँ।
बनाउनु भयो। यदि त्यो सरकारले वा कुनै टेन्डरबाट गएको भएदेखि 3 महिना 1 वर्ष पनि लाग्न सक्छ।
त्यस्तो हो श्रमदान भनेको। अब सरकारले बनाउँदाखेरि अनि त्यस्तो भयो। अब धेरै काम गरेको छौँ हामीले होइन। अब
त्यही तपाईँहरूले धरानमा गर्नुभएको श्रमदान वा तपाईँहरूले गरेको त्यो जति पनि विकास परिवर्तनको काम छ, त्यसैको परिणामस्वरूप श्रम संस्कृति पार्टी आज राष्ट्रिय पार्टीको रूपमा छ।
हो
जनताले तपाईँहरूलाई धेरै ठुलो अपेक्षा गर्नुभएको छ।
गर्नुभएको छ, हो
हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै शुभकामना दिन्छौँ, राम्रो गर्नुहोस्।
हजुर।
हाम्रो क्यामेरा जहिले पनि तपाईँहरूको पक्षमा छ, जहिलेसम्म तपाईँहरूले राम्रो गर्नुहुन्छ। जुन दिन तपाईँहरूले जनता, देश र माटोप्रति गद्दार गर्नुहुन्छ, यो क्यामेरा फेरि तपाईँको विरुद्धमा उभिनेछन्।
हुन्छ, हस् हुन्छ सर।
यो प्रश्नहरू जसरी तपाईँलाई अहिले कन्स्ट्रक्टिभ वेमा तपाईँलाई निर्माण गर्ने गरी हामी प्रश्न गर्दैछौँ, त्यो दिन तपाईँलाई धुलिसात पार्ने गरी यो प्रश्नहरू तपाईँतर्फ तेर्सिनेछन्।
हजुर, हो, हजुर, हस्।
जुन दिन तपाईँले माटोलाई धोका दिनुहुन्छ, हर्क साम्पाङलाई धोका दिनुहुन्छ वा देशलाई धोका दिनुहुन्छ।
3.5 वर्ष हर्क साम्पाङज्यूले जुन अभियान चलाएर श्रम संस्कृति पार्टी भर्खरै नामाकरण भएको छ हाम्रो पार्टीको नाम, श्रमदान मार्फत जति उहाँले अरबौँको संरचना धरानमा निर्माण गर्नुभयो त्यो 35 वर्ष पनि भएको थिएन, त्यति निर्माण भयो। र उहाँले काम गर्दै जाँदा विभिन्न बाधा विरोध आए, धेरै आए र त्यो बाधा विरोधका बावजुद पनि उहाँ एउटा दृढ सङ्कल्प बोकेर एउटा अटल विश्वास लिएर चाहिँ नेपाली जनतालाई चाहिँ बिचमा राखेर जुन श्रमदाताको बिचमा बसेर जानुभयो, उहाँको एकदम प्रशंसनीय सुन्दर एउटा अभियान हो होइन। त्यही अभियान मार्फत चाहिँ आज म यो ठाउँमा आइपुगेको छु। कुनै नेताको चाकरी चाप्लुसी भएर म आएको होइन, काम गरेर, श्रमदान गरेर र विभिन्न ठाउँमा हाम्रो पार्टी त अब श्रम र श्रमदान गरेर विश्व कीर्तिमान कायम गर्ने पार्टी हो नि त, त्यसरी काम गरेर।
ओके, मैले तपाईँलाई अन्तिम प्रश्न है, अन्त अघि नै अन्तिम भनेको थिएँ, फेरि पनि अलिक लामो भयो, मैले अन्तिम प्रश्न सोधेँ।
हस् हस् हस्
सङ्ग्रौलाजीको लागि हर्क साम्पाङ कस्ता मान्छे हुन्, को हुन् हर्क साम्पाङ?
हजुर। हर्क साम्पाङ चाहिँ हर्कवाद के हो मैले अलिकति दुई चार लाइन भने ल, मैले एउटा भिडियो बनाएको थिएँ। हर्कवाद के हो भन्दाखेरि हर्कवाद एउटा काकाकुले धरानवासीलाई खानेपानी चाहिँ पर्याप्त श्रमदान मार्फत चाहिँ खानेपानी पर्याप्त खुवाएर चाहिँ एउटा श्रमदाता एज अ एउटा भुइँ मान्छे भएर चाहिँ काकाकुले धरानवासीलाई पर्याप्त पानीका स्रोत मुहान थपिदिने हर्कवाद।
हर्कवाद।
अर्को हर्कवाद के हो, एउटा दिउँसै हिँड्दा डर लाग्ने, डरलाग्दो एउटा माथि बगर छ, श्रम संस्कृति पार्क जाने बाटो, त्यो चाहिँ अहिले नेपालकै नमुना पार्क बनिएको छ, जसबाट चाहिँ 40-50 हजार मिनिमम र म्याक्सिमम 3 लाखसम्म, 3 लाख 2,84,000सम्म नगद सङ्कलन गरेर चाहिँ एउटा धरान विकासको लागि प्रत्येक दिन धरान विकासको लागि नगरपालिकालाई सङ्कलन गरेर र त्यो नगरपालिकामा सङ्कलन भएको पैसा चाहिँ फेरि धरानकै विकासमा खर्च गर्ने चाहिँ त्यो चाहिँ हर्कबाद।
खोला बगर, 2 लाखसम्म, 3 लाखसम्म प्रत्येक दिन, एक दिनमा।
घर पहिरोले पुरिएको बेला अन the spot गरेर जेसिबीको चालकसँग बसेर चाहिँ अन the spot त्यो एउटा सामान्य एक कल नागरिकको एक कल फोनबाट चाहिँ अन the spot त्यो ठाउँमा गएर चाहिँ जेसिबी लिएर जेसिबीसँग तुरुन्त काम गर्न थाल्नु नै हर्कबाद हो। हर्कबाद के हो? 35 वर्ष काकाकुले धरानवासीलाई चाहिँ कोकाहा खानेपानीको चाहिँ 35 वर्ष चाहिँ ब्रिटिस सरकारले अध्ययन गरेको तर ल्याउन नसकेको, हर्कबादले चाहिँ 42 किलोमिटर टाढा 98 दिनमा ल्याएर चाहिँ विश्व कीर्तिमान गर्नु त्यो हर्कबाद हो।
अब अन्तिममा तपाईँहरू तिनैजनालाई म धेरै धन्यवाद दिन्छु, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। भिडियो लामो भएको भएर मैले भिडियोलाई अन्त्य गर्ने अनुमति पनि चाहेँ। तपाईँहरू तिनैजनालाई तपाईँहरूको संसदीय यात्रा एकदमै सफल रहोस्। जनताले तपाईँहरूसँग ठुलो आशा गरेका छन्, त्यो आशामा तुषारापात नगर्नुहोला। तपाईँहरूले जनताहरूसँग जे जे बोल्नु भएको छ त्यो पुरा गर्नुहोला। हाम्रो पनि तपाईँलाई शुभेच्छा तथा शुभकामना छ। नमस्कार।